हरिः ओम। ॐ नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः संकर्षणाय च। हरि ओम। सम्पूर्ण सामाजिक सञ्जाल मार्फत, युट्युब च्यानल मार्फत उक्त कार्यक्रम हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूको समक्ष उपस्थित भएको छु। यहाँहरूका हृदयमा विराजमान परम ईश्वरीय ऊर्जालाई नमन गर्दछु। राष्ट्रदेव पशुपतिनाथ भगवानलाई नमन गर्दछु। नेपाल आमालाई नमन गर्दछु। दर्शक महानुभावहरू, आउनुहोस् यहाँहरूको समक्ष आज म केही कुराहरूलाई ज्योतिष अन्तर्गतका केही कुराहरूलाई विश्लेषण गर्न गइराखेको छु। छोटो विश्लेषण रहन्छ यो। यद्यपि 2081 साल वैशाख महिनाबाट लिएर चैत्र महिना पर्यन्त हाम्रो देश नेपालमा के कस्ता प्रकारका प्रभावहरू रहने गर्दछन्, ग्रह गोचर अन्तर्गतका परिवर्तनले कस्ता प्रकारका प्रभावहरू बनाउने गर्दछ, देशवासीहरूप्रति यसको के प्रभाव रहन्छ, आर्थिक सामाजिक स्थितिमा के कस्तो प्रकारको प्रभाव रहँदछ, राजनैतिक क्षेत्रमा यसको के कस्तो प्रभाव रहने गर्दछ, यी तमाम कुराहरूलाई लिएर केही म यहाँ समक्ष यहाँहरूको समक्ष कुण्डली अन्तर्गत र वर्तमान कालयुक्त नाम गरेको संवत्सर, जो संवत्सरको नाम पनि त्यस्तै प्रकारको रहेको छ, यो संवत्सरको फल, यो संवत्सरका प्रभावहरू पनि यहाँ बताउने प्रयास गर्दछु। आउनुहोस् दर्शक महानुभावहरू, 2081 सालका पुरा कुरा गर्नुभन्दा पूर्व यो जुन हाम्रो यो चलिराखेको छ 2081 साल आरम्भ जुन रहेको छ, यो विशेष महत्त्व रहन्छ। किन भन्दा हामी पाश्चात्यबाट होइन, हामी पूर्वीय दर्शनबाट अगाडि बढ्छौँ। हाम्रो संस्कार, हाम्रो सनातनीय पद्धति पूर्वीय दर्शन रहेको छ, जहाँ शास्त्रको वचन, गुरुजनको आशीर्वाद, गुरुजनको वचनबाट प्रारम्भ भएको हो। यो त्यो तपोभूमि हो, यो जुन महान भूमि हो जहाँ देवभूमि भनिन्छ। नेपाल पुरा राष्ट्र देवराष्ट्र हो, नेपाल पुरा भूमि देवभूमि हो, नेपाल ज्ञान भूमि हो, नेपाल सिद्ध भूमि हो, नेपाल ऋषि महर्षिहरूको योग साधनालाई परिपूर्ण गर्ने भूमि हो। यो सामान्य भूमि होइन, यो सामान्य चिजबाट पनि प्राप्ति हुने भूमि होइन। हामी आफ्नो जन्म जन्मान्तरमा अनेक प्रकारका पुण्य कर्म गरेको भएर यो भूमि हामीलाई जन्म रूपमा प्राप्ति भएको छ। किन भन्दा अनेक प्रकारका ग्रन्थहरूको आरम्भ यहीँबाट भएको। यही भगवती पराम्बिका पराशक्ति सतीदेवीको अङ्गपतन भएको ठाउँ, यहाँ भगवान शङ्करको विशेष लीला रहेको ठाउँ, भगवान शङ्करको स्वयं ज्योति स्वरूप रहेको, जो ज्योतिर्लिङ्गमा नपर्नुको कारण किन के कारणले भन्दाखेरि पनि छोटो बताउने प्रयास गर्दछु। 12 ज्योतिर्लिङ्ग मानिन्छ। ती 12 ज्योतिर्लिङ्गभन्दा पनि परेको ज्योतिर्लिङ्ग जो छ नि, त्यो हो पशुपतिनाथ भगवान स्वयं उपस्थित। त्यही भएर ज्योतिर्लिङ्गमा आउँदैन। यो ज्योतिर्लिङ्गभन्दा पनि परेको ज्योतिर्लिङ्ग हो, भगवान साक्षात स्वरूप हुन् पशुपतिनाथ भगवान, साक्षात स्वरूप हुन्। त यहाँ ज्योतिर्लिङ्गको कुनै शब्द जोड्नु पर्दैन, स्वयं उपस्थित छन् जो, उहाँलाई के ज्योतिर्लिङ्ग भन्नु। त ती ज्योतिर्लिङ्गका पनि प्रमुख कारक मानिन्छ पशुपतिनाथ भगवानलाई। तिनीहरूको दर्शन गरेर यो दर्शन गरेन भने नि सिद्ध हुँदैन। ती ज्योतिर्लिङ्गको दर्शन पनि अधुरो हुन्छ जबसम्म पशुपतिनाथ भगवानको दर्शन गरिँदैन भने। यो पशुपतिनाथ भगवानको बडा महत्त्व रहेको छ। यो हाम्रो भूमि नेपाल भूमि तपोभूमि हो, साधना भूमि रहेको छ। तर यो भूमिमा केही विघ्न बाधा कष्टहरू पनि रहन्छ। श्रेयंसी बहुविघ्नानि भन्छ शास्त्रले। कुनै पनि श्रेयस्कर कर्मको लागि, राम्रो कर्मको लागि, राम्रो ठाउँमा काम गर्दाखेरि विघ्न बाधा चाहिँ फेस गर्नुपर्ने हुन्छ धेरै। किन यो श्रेयस्कर भूमि हो, यो भूमि तपोभूमि हो।
बहुविघ्नानि, बहुत बाधाहरू आउँछ। त्यो बाधाहरूलाई पार गर्नुपर्ने हुन्छ। किन भन्दा राक्षसीय या अर्का चिजहरूको अतिक्रमण बढ्दछ तपोभूमिमा। सत्यता माथि सदैव असत्य हावी हुन खोज्छ, तर असत्यतालाई लास पनि केही पुर्याउन सक्दैन या तनिक पनि केही बाधा पुर्याउन सक्दैन। तर यस्तो लाग्छ कि त्यो बाधित भइराखेको छ अथवा समस्यामा परिराखेको छ, त्यस्तो स्थितिमा देखिन्छ। आउनुहोस्, अब 2081 साल समग्रमा नेपालको लागि कस्तो प्रकारको रहने गर्दछ। कालयुक्त नाम गरेको संवत्सर पुरा जगतलाई त्यति शुभत्व रहँदैन। यो संवत्सर नै यस्तै हो, जगतमा अकाल हुनु या दुर्घटना हुनु या कुनै अकाल मृत्यु हुनु या भुकमारीबाट मृत्यु हुनु र आधीबाट मृत्यु हुनु, वर्षादिबाट मृत्यु हुनु जस्ता अकाल गतिलाई दर्शाउने गर्दछ यो कालयुक्त संवत्सरले। यस्ता पुरा विश्वमा पनि यसको प्रभाव यस्तै यस्तै प्रकारको रहने गर्दछ। हिंसा, दुर्घटनादि र साथसाथै युद्धादि एक आपसमा देशहरूको परस्पर द्वन्द्वताका प्रतीकका प्रतिफल जनताहरूले भोगिराख्नुपर्छ कालयुक्त नाम संवत्सरमा। र आउनुहोस्, नेपालको लागि वृश्चिक लग्न बन्दछ। नेपालको वृश्चिक लग्न बन्दछ र जगत लग्न धनु लग्नको छ र नेपालको वृश्चिक लग्न रहन्छ। लग्नबाट अहिले वर्तमान स्थिति 2081 साललाई हेर्दा फेरि 2081 सालमा नेपालको लागि वैशाख महिना कस्तो प्रकारको जान्छ पुरा नेपाल राज्यको लागि। वैशाख महिनाको स्थिति हेर्दा फेरि वृश्चिक लग्नान्तर्गतबाट षष्ठ स्थाने स्थिति सूर्य र साथसाथै बृहस्पतिको गोचर र बुधको गोचर पनि सान्निध्यतामा रहेको छ। षष्ठ स्थानमा उँचो सूर्यको प्रभाव रहेको छ। यस्तो स्थितिमा षष्ठ स्थान केही आन्तरिक हस्ताक्षेप हुने स्थान पनि मानिन्छ। षष्ठ स्थानमा गए पश्चात शत्रु बाधा आदि स्थितिहरू बन्दछ। एक आपसमा राजनीतिबाट हुने प्रतिपक्ष र विपक्षको बीचमा मतभेद बरकरार रहने गर्दछ। मतभेद परस्पर बनिराखेको छ। एउटाले राम्रो काम गर्न खोजे पनि अर्कोले त्यो राम्रो कामको लागि पूर्णता दिन कतै पनि सक्दैन। हस्ताक्षेप र राम्रो कामको लागि अगाडि बढ्ने व्यक्तिको खुट्टा भने यो वैशाख महिनामा तानिराख्नुपर्ने स्थितिहरू, बाध्यतात्मक परिस्थितिहरू बनिराख्दछ विशेषतः। र यस्तो स्थितिमा वैशाख महिनामा रहेको कारणले गर्दा फेरि सूर्य स्वयं धर्मको मूर्ति, धर्मको कारक, बृहस्पति स्वयं धर्मको प्रतिनिधित्व गर्ने ग्रह षष्ठ स्थानमा गएर बसेको कारणले गर्दा फेरि धार्मिक व्यक्तित्वमाथि हिंसा हुन सक्ने सम्भावना बनिराखेको छ। धार्मिक विचारलाई राख्ने र साथसाथै सनातनीय विचारलाई धारणा गर्ने व्यक्तित्वहरूमाथि हिंसात्मक गतिविधि राज्यबाट हुन सक्ने सम्भावना बन्दछ। धर्मलाई लिएर चाहिँ केही हानि गराउन सक्ने विध्वंसक वर्गहरूको लागि भने यो वैशाख महिनामा अत्याधिक द्रुत गतिमा यस्ता व्यक्तित्वहरूको विचार अगाडि बढिराख्न सक्ने सम्भावना बनेको छ। तर कतै कहीँ पनि धर्ममाथि अतिक्रमण भने गर्न सक्दैनन्, किन भन्दा सूर्य उचो रहन्छ। यस्तो स्थितिमा कहीँ साधु सन्तहरू जस्ता व्यक्तित्वहरूमाथि केही आरोप लाग्न सक्ने, प्रत्यारोप लाग्न सक्ने सम्भावना वैशाख, जेठ र असार महिना 3 महिनामा बन्दछ। यी 3 महिना नेपालका लागि केही कुराहरूमा समस्या आउँछ। त्यो मध्येमा वैशाख महिनामा अलिकति हिंसात्मक गतिविधिहरू रहन सक्ने सम्भावना बनिराख्दछ। वैशाख महिनाको कुरा गर्दा फेरि कृषि जस्ता चिजबाट या व्यापारिक वर्गबाट लाभका योग रहने गर्दछ। व्यापार क्षेत्र वैशाख महिनामा नेपालमा अलिकति अग्रसर भएर जान्छ। धनका साथसाथै धान्य या फलफुल या रसहरूमा केही देशमा आर्थिक स्थिति मजबुत भएको देखिन्छ।
आय स्रोत या इन्कम जस्ता साग सब्जी जस्ता कृषि क्षेत्रमा वैशाख महिनामा पकड मजबुत रहन्छ नेपालको। र त्यस्तै प्रकारले भने वैदेशिक यात्राका निमित्त वैशाख महिनामा अलिकति वैदेशिक यात्राका योगहरू केही प्रचुर मात्रामा बन्दछ। वैशाख महिनाको निमित्त देशको स्थिति हेर्दा फेरि केही साग सब्जी आदि चिजहरूमा वैशाख 15 गतेदेखि 15 गतेसम्म या 18 गतेसम्म मूल्य वृद्धिका स्तरहरू बढेर जान्छ। वैशाख 15बाट या 16बाट लगभग जेठ 27 गतेसम्मको लागि भने साग सब्जी आदि चिजहरूमा अथवा खाद्य सामग्रीहरूमा अलिकति मूल्यमा कमी आउन सक्ने सम्भावना रहन्छ। वैशाख महिनामा सुन या चाँदीका मात्राको अलिकति वृद्धि स्तर बन्न सक्ने सम्भावना रहने गर्दछ। किन भन्दा वैशाख महिना पश्चात अनि त्यहाँ राशि परिवर्तनका योगहरू बनेको हुनाले बृहस्पति केही समय पश्चात राशि परिवर्तन गर्न गएको हुनाले बृहस्पति सुनको कारक ग्रह मानिन्छ र त्यसको मूल्यस्तर वृद्धि भएर छोडेर जान्छ। त्यसपछि भने केही समय मूल्य वृद्धिमा कमी आउँदछ र त्यसपछि भने अब ज्येष्ठ महिनामा केही महिलाहरूप्रति या आषाढ महिनामा महिलाहरूप्रति आन्तरिक द्वन्द्वता, आन्तरिक हिंसा बढेर जाने नेपालमा देखिन्छ। महिलाहरूको धेरै यस्ता प्रकारका कुराहरू चाहिँ सामाजिक सञ्जाल मार्फत आउने गर्दछ, जसले हिंसात्मक गतिविधिलाई कहीँ न कहीँ प्रमोट गरेको जस्तो स्थितिहरू देखा पर्दछ। त जेठ महिना र असाढ महिनामा विशेष महिलाहरूको सुरक्षा देशको राजनीति या राजपक्षबाट, विशेष निकायबाट अथवा गृह मन्त्रालयबाट यस्ता स्थितिमा सुरक्षा अलिकति राम्रो हुनुपर्ने स्थितिहरू बढाउनु पर्यो भने अथवा यस्तो स्थितिमा महिलाहरूको सुरक्षालाई विशेष ध्यान दियो भने राज्य पक्षबाट राम्रो हुन्छ। यी दुई महिनामा जेठ र असार महिना अलिकति धेरै महिलाहरूको सुरक्षतालाई लिएर राज्य पनि चिन्तित हुनुपर्छ। किन भन्दा यो समय यस्तै प्रकारका गतिविधिहरू बढ्ने योगहरू बनिराखेको छ। आषाढ महिना जस्तो वृश्चिक लग्न अन्तर्गत आषाढ महिना अष्टम स्थान स्थित अष्टम स्थानमा पर्दछ र त्यही स्थानमा बुधको पनि केही समय पश्चात गोचर पनि हुने गर्दछ। त्यस्तो स्थितिमा अष्टम स्थानको ग्रह प्रबल बन्न सक्छ, प्रबल स्थितिमा रहन सक्छ। यस्तो स्थितिमा अष्टम स्थान भनेको हानि, नोक्सान, मृत्यु, भय आदि स्थितिहरू बनेको हुनाले र सामान बोक्ने या यस्ता सवारी साधनहरूका सम्भावित दुर्घटना हुन सक्ने सम्भावना असाढ महिनामा रहन्छ। तेलको गाडी अथवा सामानको गाडी या सागसब्जीको गाडी, यस्ता गाडीहरू दुर्घटना हुन सक्ने सम्भावना प्रबल मात्रामा रहने गर्दछ। विचार पुर्याउनु पर्ने हुन्छ। श्रावण भदौ महिना देशको लागि अलिकति समृद्धिलाई दर्शाउँछ। आषाढ महिनामा अलिकति राजनीति उथल पुथल पनि रहन सक्ने, राजनीति व्यक्तित्वहरूमा भने एक आपसमा विवाद चर्कन सक्ने सम्भावना आषाढ महिनामा पनि रहन्छ। आषाढ महिनामा बुध हो, कहीँ बार बुध राजकुमारको प्रतिनिधि गर्दछ। राजकुमारको प्रतिनिधित्व गर्ने ग्रह कहीँ बार आफ्नो राजपक्षलाई चाहने प्रयास गर्दछ। त्यो समयमा राजनीतिक स्थितिहरू अलिकति कमजोर हुन्छ र अषाढ महिनामा सूर्य पनि सत्तापक्षको कारक ग्रह पनि अष्टम स्थानमा आएको हुनाले यहाँ सत्तापक्षलाई लिएर चाहिँ उथल-पुथल हुन सक्ने या राजनीतिमा अलिकति परिवर्तन हुन सक्ने सम्भावना बनिराख्दछ। राजनीतिलाई लिएर चाहिँ, राजनीतिक गतिविधिलाई लिएर चाहिँ बडा एक आपसमा द्वेष भावना प्रतिपक्ष विपक्षको बीचमा चर्किन्छ, सद्भावना बन्न पाउँदैन। यी कुराहरू बनिराखेको छ। कहीँ बार परिवर्तनका यति धेरै नारा र जुलुसहरू आषाढ महिनामा उठ्छ, राजनीति हस्तक्षेप बढेर जान्छ। त्यस पश्चात साउन भदौ महिना केही स्थिरता ल्याउँदछ, केही राजनीतिक पक्षबाट केही यो महिनामा विशेष लाभका योगहरू, समृद्धिका योगहरू बन्ने गर्दछ।
र जेठ महिना एक स्थितिमा जेठ महिना किन एउटा कुरामा राम्रो पनि यहाँ देखिएको छ, यो मैले यहाँ जोड्ने प्रयास गर्दछु। जेठ महिना शुक्रको कारक महिना मानिन्छ र जेठ महिना अन्तर्गत शुक्र ग्रहको स्थितिहरू पनि सामान्यतः त्यहीँ आएर विराजमान हुन सक्ने सम्भावना बनिराखेको हुनाले केही खेलकुदबाट प्रशंसनीय योग पनि देखिएको हुनाले खेलकुद जगतका लागि राम्रो र नेपालमा पनि खेलकुदबाट केही राष्ट्रको गौरव वृद्धिका योग बनिराखेको छ। साउन र भदौ महिनाको कुराहरूलाई म जोड्ने प्रयास गर्दछु। यो महिनामा पनि केही कुराहरूलाई लिएर चाहिँ विशेषतः केही लाभका योगहरू बनिराखेको छ। जल जस्ता चिजका प्रोजेक्टहरू या कुनै जल या बिजुली सम्बन्धित प्रोजेक्टहरू अगाडि बढ्ने, थप त्यसको म्याद थपिने अथवा नयाँ प्रोजेक्टहरू थपिने यस्ता स्थितिहरू बन्दै गर्दछ। जलविद्युत आयोजनाको कार्यहरू भने तीव्र गतिमा अगाडि बढ्दछ र कहीँबार जलका योगहरूमा स्थित वृद्धिहरूका योगहरू बनिराखेको छ, किन भन्दा चन्द्रमाको घर मानिन्छ। त्यस्तो स्थितिमा जलकारक तत्त्वहरू प्रबल मात्रामा बन्दछ र जलका लागि प्रचुर मात्रामा अवसरहरू प्राप्ति देश विदेशबाट नेपाललाई प्राप्ति हुने गर्दछ। असोज महिनामा केही नेपालको लागि भने अलिकति आय क्षेत्र कमजोर बन्न सक्छ। नेपालका लागि आय क्षेत्रमा कमी आउन सक्ने स्थितिहरू रहने गर्दछ। नेपालमा जति पनि शिक्षित छन्, IT सम्बन्धित या इन्जिनियरिङ सम्बन्धित यस्ता जति पनि व्यक्तित्वहरू छन् या विद्यार्थी वर्गहरू छन्, केही नयाँ काम गरेर देखाउने जोस जागरहरू बढेको हुन्छ। नयाँ आविष्कारहरूले गति लिने गर्दछन्। नेपालका आविष्कारहरू या नेपालले गरेको आविष्कारहरू ख्याति प्राप्ति हुन सक्छन्, तर राज्य पक्षको त्यति धेरै चिन्ता र राज्य पक्षको सहयोग भने प्राप्ति हुँदैन, जसले गर्दा ठुल्ठुला आविष्कारक बन्न सक्ने योग पनि यहाँ पुरा निरस्त भएर जान्छ। त्यही भएर यस्तो स्थितिमा देशका राजनीतिक पक्षबाट पनि आविष्कारलाई लिएर चाहिँ अलिकति चिन्तित रहनुपर्ने, यन्त्रादिका केही आविष्कारलाई लिएर चिन्तित रहनुपर्ने स्थितिहरू हुन्छ, केही लगानी लगाउनु पर्ने हुन्छ। यस्तो स्थितिमा भदौको अन्तिम र असोजको अन्तिम महिनासम्म विभिन्न विदेशी व्यक्तित्वहरूबाट नेपालमा लगानी लगाउनको लागि मोटरसाइकल या साथ फलाम अथवा इलेक्ट्रोनिक हैन, त्यसपछि कारहरू, इलेक्ट्रोनिक कारहरू जस्ता चिजहरूमा लगानी लगाउनको लागि खुब अवसर अपर्च्युनिटीहरू नेपालले प्राप्ति गर्न सक्छ, तर राजनीतिक हस्तक्षेप रह्यो भने सम्भावना कम हुन्छ, किन भन्दा यहाँ ग्रह कमजोर स्थितिमा देखिएको छ। त्यही भएर सकारात्मक तरिकाबाट भूमिका खेल्यो भने यो यसमा प्रचुर मात्रामा नेपालले लाभका योगहरू प्राप्ति गर्दछ र केही अवसरबाट समृद्धिमा आर्थिक स्थितिमा पनि केही परिवर्तनका योगहरू आउने सक्ने सम्भावना छ। कार्तिक महिना र मङ्सिर कार्तिक महिनाको कुरा गरौँ। केही कार्तिक महिनामा सम्भावना अलिकति समस्यादायक बनेको छ। केही कार्तिक महिनामा केही देश आफैमा द्वन्द्वको स्थितिमा जान सक्छ, देश आफैमा यस्तो हिंसात्मक गतिविधिमा अगाडि बढ्न सक्छ, देश आफैमा एउटा चाहिँ अस्थिरतर्फ अगाडि बढ्न सक्छ, देशमा महामारी समस्याहरूका यस्तो सम्भावना कार्तिक र असोजको अन्तिम र कार्तिक महिनामा देखिएको छ। महामारीहरू, बिमारीहरू यस्ता चिजहरू फैलिने, हैजादि फैलिने सम्भावना बढ्दछ। यस्तो स्थितिमा भने कहीँबार द्वन्द्वादि स्थितिहरू बन्दछ। देशका विभिन्न बोर्डरलाई लिएर समस्या इस्युहरू आउँछ, देशका विभिन्न बोर्डरलाई लिएर इस्युहरू फेस गर्नुपर्ने हुन्छ। गृह मन्त्रालय कमजोर स्थितिमा बन्न सक्छ, सम्भावना रहेको छ। गृह मन्त्रालयमाथि या जुन देशको सुरक्षा निकायमाथि ठुलो प्रश्न पनि आउन सक्छ, ठुलो यस्तो प्रतिचिन्हहरू पनि आउन सक्छन् या कमजोर स्थितिमा रहेको सम्भावना देखिन्छ। त्यस्तो स्थितिमा देशको विशेष सुरक्षालाई लिएर, आफ्नो सीमालाई लिएर भने सुरक्षित रहनुपर्ने हुन्छ। त्यस्तै प्रकारले भने मङ्सिर, पुस र माघ महिना राम्रो स्थितिमा रहन्छ देशलाई। केही फेरि बने जस्तो महसुस हुन्छ, बनाइराख्न पर्नुपर्ने स्थितिहरू बन्दछ। त्यो महिनामा विशेष गरेर फेरि पक्ष, सत्ता पक्षहरू एक आपसमा मिले जस्तो महसुस गर्छन्, मिले जस्तो भगत गर्छन्, तर मिले जस्तो गरेर पनि बिगार्ने प्रयासहरू गरिराखेका हुन्छन्, तर मिल्नु नै सर्वाधिक शुभ रहने गर्दछ। देशको लागि भने समग्रमा ओभरअल कुरा गर्दाखेरि वर्षको फागुन र 2081 सालको फागुन र चैत्र महिना भने केही परिवर्तनशील योगहरू लिएर आउँछ, केही लाभका योगहरू लिएर आउँछन्। त्यस्तो प्रकारका बोर्डर इस्युहरू पनि समाप्ति हुन सक्ने सम्भावना रहने गर्दछ। त्यस्तै प्रकारले चाहिँ नयाँ अपर्च्युनिटीहरू आउन सक्ने सम्भावना रहेको छ। अब समग्रमा अन्य स्थितिका कुरा गर्दाखेरि, राजनीतिक पक्षको कुरा गर्दाखेरि देशले एउटा शनिको स्थिति चतुर्थ स्थानमा रहन्छ, 2081 सालसम्म रहन्छ। चतुर्थ स्थानमा स्वगृही कुम्भ राशिमा शनि बस्नु एउटा बडा ठुलो परिवर्तनलाई दर्शाउँछ। 2081 साल देशमा सम्भावना रहन्छ कि राजनीतिक स्थितिमै कहीँ बार प्रधानमन्त्रीको पद पनि परिवर्तन हुन सक्छ 2081 सालमा। किन भन्दाखेरि यो सम्भावना छ। किन भन्दा शनि कर्म र न्यायकारक ग्रह हुन्छ, बडा न्यायको प्रतिनिधि मानिन्छ शनिलाई। शनिले सत्ता पक्षलाई बडा निहालिराखेको हुन्छ। किन भन्दा यही वर्षको कुरा गर्दाखेरि 2081 साल मन्त्री पदमा शनि छन् र राजा मङ्गल छन्, दुई एन्टी ग्रह हुन्, एक आपसमा एन्टी ग्रह छन्। त राजनीतिक पक्षलाई भने बडा महत्त्वपूर्ण रहन्छ। र मन्त्री शनि भएको हुनाले मन्त्री पदमा रहेका व्यक्तित्वहरूले भने बडा सावधानी अपनाउनु पर्ने हुन्छ। गडबड कहीँ गर्यो भने या कहीँ त्यस्ता कुराहरू गर्यो भने सधैँ पद जान सक्ने सम्भावना बनिराखेको छ। किन भन्दा शनिले हिसाब गर्दछ। शनिले कहाँको हिसाब गर्छ भन्दा 30 वर्ष पर्यन्त हिसाब गर्दछ शनिले। साढे सातीसम्मको हिसाब ल्याउँछ शनिले, अढैयासम्मको सबै कुराको हिसाब तोलमोल गरेर लिएर आउँदछ। त्यही भएको हुनाले यस्तो स्थितिमा राजनीति परिवर्तन, प्रधानमन्त्रीको फेरबदलाव हुन सक्ने सम्भावना बहुत धेरै 81 सालमा बनेको हुनाले राजनीति पक्षले भने एक आपसमा सुझाव सल्लाह लिएर अगाडि बढ्नुहोस्, नभए कहीँ कोही पनि प्रधानमन्त्री बने पनि यसको परिणाम उचित हुँदैन, राम्रो हुँदैन, यस्तो स्थिति छ। र साथसाथै अहिले वर्तमान स्थितिलाई लिएर हेर्दाखेरि पनि यो योग लागू छ। वर्तमान वैशाख महिनासम्म यी योगहरू देखेका छन्। उथलपुथल हुन सक्ने सम्भावना केही मात्रामा छ, तर पूर्णता छैन। पूर्णता केही समय पश्चात आउँछ 2081 सालमा है, त जेठ महिना पछि नै रहन्छ। त्यस्तो स्थितिमा यी कुराहरूमा सावधानी देखिन्छ। र साथसाथै हेर्दाखेरि अन्य स्थिति हेर्दाखेरि गृह मन्त्रालयका कुराहरू हेर्दाखेरि मजबुत गृह मन्त्रालय देखिन्छ, तर तापनि सम्भावना कमै छ। किन भन्दाखेरि मन्त्री मङ्गलकारक मन्त्री हो नि, अहिले राजा हो स्वयंमा मङ्गल, तर शनि प्रधानमन्त्री हो हैन। त मन्त्रीले सहयोग गरेन भने त राजालाई कि त के काम भयो त, के काम भएन नि त। मन्त्रीबाट शनिबाट पूर्णतः मङ्गलले सहयोग पाउँदैन यो वर्षमा। त्यसको परिणाम यहाँ पनि लागू हुन्छ राजनीतिमा। गृह मन्त्रालय पूर्ण सहयोग पाउँदैन, तर गृह मन्त्रालय एनाकेना प्रकारेण त्यो पुरानो गाडी ठेले जस्तै गरेर ठेलिराख्नुपर्ने स्थितिहरू देखिराख्छ। यहाँ एउटा कदम चाल्नुपर्ने हुन्छ जो बडा महत्त्वपूर्ण कदम हुन्छ। यदि नेपालको गृह मन्त्रालयबाट आफू निडर भएर कदम चाल्यो कि आर कि पार कि कदम चाल्यो भने बल्ल मात्रामा के न के बन्दछ। यस्तो स्थितिहरू देखिएको छ। जगत चक्रबाट हेर्दाखेरि पनि रसका कारक, फलफुलका कारक बृहस्पति ग्रह मानिन्छ, जो रसेसको कारक चन्द्रमा शुक्रलाई पनि लिइन्छ। यस्तो स्थितिमा यी तिनै ग्रहको परिवर्तनशील योगहरूले गर्दाखेरि फलफुल आदिबाट निर्भरता भने कम भएर जान्छ, साग सब्जीबाट निर्भरता भने कम भएर जान्छ। 81 सालमा कृषि क्षेत्रलाई लिएर भने केही शुभत्व देखिएका छन्, राम्रो देखिएका छन्। एजुकेसन क्षेत्र नेपालको 2081 सालमा बडा सुन्दर देखिएको छ। IT, आविष्कार, मेडिकल जस्ता सेक्टरमा केही शुभत्व देखिएको छ, तर तापनि जेठ महिना र वैशाख महिनामा मेडिकल क्षेत्र राम्रो रहँदैन। वैशाख र जेठ महिनामा मेडिकल क्षेत्रमा आबद्ध, मेडिकल क्षेत्रमा केही त्यस्ता गतिविधिहरू सुन्न सक्ने सम्भावना रहेको छ, जो भ्रष्टाचारको प्रमुख कारक रहन सक्छ। किन भन्दा यो समयमा शुक्र ग्रह फेरि सूर्यसित गएर जोडिन्छ।
शुक्र ग्रहलाई मेडिकलको कारक पनि मानिन्छ र साथसाथै मेडिकलको कारकको स्थितिमा मङ्गललाई पनि मानिन्छ, जो शनिसित आबद्ध रहेको छ। शनिले त मङ्गलको पुरै पोल खोलिदिन्छ। त्यहीँबाट लिएर सूर्यसित बसेपछि शुक्रले पनि आविष्कारक या मेडिकल क्षेत्र जस्ता चिजहरूलाई पोल खोल्ने काम पनि गर्दछ। त वैशाख ज्येष्ठ महिना मेडिकल क्षेत्रलाई लिएर चाहिँ चिन्तित अवस्थामा रहनुपर्ने हुन्छ या स्वस्थता क्षेत्र भने अलिकति गम्भीर चुनौतीलाई पेश प्रस्तुत गर्नुपर्ने या पेश अथवा गम्भीर चुनौतीलाई फेस गर्नुपर्ने स्थितिहरू देखिन सक्छन्। यी कुरा बडा महत्त्वपूर्ण रहेको छ। अब यहाँ एउटा महत्त्वपूर्ण कुरा के आउँछ भन्दा 2081 सालमा राजाको लागि कस्तो प्रकारको रहन्छ, राज संस्थाको लागि कस्तो प्रकारको रहन्छ। मैले बताएँ, राज संस्था एउटा धार्मिक गतिविधिलाई लिएर अगाडि बढ्न चाहन्छ भने 2081 साल होइन, मैले भनिराखेको छु, राज संस्थाको लागि भने 2082 साल 7 को महिनासम्म सम्भावना छ। नेपालमा सम्भावना थोरै मात्रामा छ। किन भन्दा जबसम्म शनि ग्रह स्वगृही छ तबसम्म राजाको लागि केही विशेष सहयोग छ, तर स्वयं राजाले ती कुरालाई बुझेनन् भने त भन्नु के छ, हो कि? तर तापनि चाहे राजा होस् चाहे अन्य कुनै होस्, देशको लागि गरिमामय, देशको स्थिति मजबुत हुनुपर्ने भन्ने कुराहरू रहन्छन्। र नेपालमा 2081 सालमा हिन्दुत्वको लागि, हिन्दू राष्ट्रको लागि भने एउटा ऐतिहासिक पूर्णता, ऐतिहासिक लाभका योगहरू बनेका छन्, बनेको छ। केही लाभका योगहरू देखिएको छ, नजदिक नजदिक देखिएको छ। त्यही भएर 81 सालमा शनि स्वगृही रहनुजेरसम्म चतुर्थ स्थान भनेको घर, चतुर्थ स्थान भनेको सुख, चतुर्थ स्थानमा शनिको योगले गर्दा फेरि बडा जबरदस्त परिणाम प्राप्ति गर्दछ। र पूर्णतः अझ धेरै समय नेपालमा पूर्ण राजत्वलाई या उसलाई प्राप्ति गर्नको लागि त 2-3 वर्ष अझ पनि पर्खिनुपर्ने स्थितिहरू रहन्छ। यो 81 सालमा हिन्दू राष्ट्रको लागि राम्रो छ। त्यसपछि भने 2083 सालपछि 84 साल अन्तिमसम्म फेरि राम्रो छ। यो स्थितिमा अहिले कदम चाल्यो भने लाभका योग बनिराखेका छन्। यी सबै कुराहरू मैले विशेष यहाँ जोडेको किन भन्दा ग्रहको परिस्थिति र गोचरबाट धेरै कुराहरू छन्, तर यो भिडियोमा अहिले यति नै सामेल गर्दछु। यति भन्दै यहाँहरूको समक्षबाट म ज्योतिष गुरु आचार्य महेश पौडेल बिदा लिँदछु। जय श्री राम।